Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रहरीले 4 राउन्ड गोली प्रहार गरी 32 किलो गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बिहारका 37 वर्षीय दिलीप कुमार सिंह, 18 वर्षीय उज्जवल कुमार ठाकुर र रौतहटको यमुनालाई गाउँपालिका 4 का 24 वर्षीय विकास सिंह रहेका छन्। DL 3 CQ 4172 नम्बरको भारतीय नम्बर प्लेटको कारको सिटमुनि फ्लस बटम बनाई 4 पोकामा लुकाई ल्याएको गाँजासहित उनीहरूलाई पक्राउ परेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख सुशील सिंह राठौरले बताएका छन्। उनका अनुसार हेटौँडा 15 रातोमाटे र चुरिया माई बीचको जङ्गलबाट उनीहरूलाई शनिबार पक्राउ गरिएको। मकवानपुरबाट भारततर्फ निकासी गर्न लागेको गाँजा नियन्त्रणमा लिने क्रममा भाग्न खोजेपछि प्रहरीले 4 राउन्ड हवाई फायर समेत गरेको राठौरले बताए। हेटौँडाबाट पथैलियातर्फ जाँदै गरेको भारतीय कारलाई रोकी जाँच गर्न खोज्दा कार नरोकी भागेको थियो। उनले भने, करिब 3 किलोमिटर टाढा कार रोके अभियुक्तहरू भागेकोले प्रहरीले पिस्तोलबाट हवाई फायर गरी उनीहरूलाई नियन्त्रणमा लिएको थियो। त्यस्तै शनिबारे 21 किलो गाँजासहित मकवानपुरको रक्सीराङ गाउँपालिका 5 का 35 वर्षीय राजकुमार मोक्तानलाई पक्राउ गरेका छन्। मनहरीबाट वीरगञ्जतर्फ जाँदै गरेको ना 5 ख 7268 नम्बरको ट्रकमा राखेर निकासी गर्न लागेको गाँजासहित उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता यज्ञप्रसाद भट्टराईले बताए। विशेष सूचनाको आधारमा प्रहरीले पछाएपछि ट्रक पछाडि चालक मोक्तान जङ्गलतर्फ भागेपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। प्रहरीले ट्रकको क्याबिनको माथिल्लो भागमा तिरपालले बेरी 2 पोकामा लुकाएको गाँजा पनि बरामद गरेको छ। लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम लागु पदार्थ ओसार पसार संलग्नलाई 2 वर्षदेखि 10 वर्षसम्म कैद र 15,000देखि 1 लाख रुपियाँसम्म जरिवाना तथा सवारी साधन जफत हुने व्यवस्था छ। यसैबीच मकवानपुर प्रहरीले डाका मुद्दामा फरार प्रतिवादी हेटौँडा 5 का 27 वर्षीय गोविन्द घिमिरेलाई सिमाराबाट पक्राउ गरेको छ। जिल्ला अदालत मकवानपुरले 2072 जेठ 27 गते 6 वर्ष कैद र 63,750 रुपैयाँ जरिवाना फैसला गरेपछि उनी फरार रहेका थिए।